यो चन्द्रमाको अगाडि ताराहरू के हो र? यो सूर्यको अगाडि यो बत्ती के हो र? तिम्रो अगाडि यो गाउँको झाँसीभुसे केटीहरू के हो र? हेर, तिमी मैले भने मान्छौ भने आजै काठमाडौँ हिँड, म तिमीलाई स्वर्गको अप्सरा बनाएर राख्छु। के सोचेकी तिमीले? यो सोच्ने बेला होइन यो। बुद्धि लगाऊ, बुद्धि, बुद्धिले काम गर्नुपर्छ बेलामा।
ए मैना, आयो मैना, के गर्दैछस् त त्यहाँ? यहाँ आइज। हौ, त्यो दोबाटोमा के बात मारिरहेको चिन्नु नजान्नुको केटाहरूसँग? घर कहाँ हो, के थरी हो, कुन पल्टनको हो चिन्नु छैन, हात समातेको छ, बाटोमा लेङलेङ गरेको छ। भित्र गएर त्यो तौबालाई पानी त फेरि घरिघरि पुलुक पुलुक हेर, छिटो जा भनेपछि मान्दैन। हौ बाबु, कता कन्ना फेरि? हौ यहाँ आउन भनेको। हौ अलिक छिटो आउन, के हो, खुट्टा दुखेको छ कि शरीरको कुनै अङ्गमा समस्या छ? हौ मैले बस भने, मैले उभो पनि त भनेको छुइनँ नि फेरि। हौ कति धेरै जानेको, लु बस। थाहा छैन यत्रो तकमे बुढोको घरमा डिसिप्लिन र नियम एकदमै कडा छ भनेर। त्यति कुरो बुझ्दै गर्नु, सात गाउँमा सोध्नु, मलाई नसोधिकन कसैले पनि भात खाँदैन, अघि खाइसकेको हुन्छ, के सोध्नु अनि। हौ तिम्रो नाम चाहिँ के पर्यो बाबु?
राते काइलाको कान्छो भाइ, राते कान्छा हो मेरो नाउँ।
हौ यो त नामै लामो भयो, बिहानदेखि नाम भन्नु थाल्यो भने भातै खाने बेला पो हुन्छ, अनि काम चाहिँ कति बेला गर्नु? होइन हौ, अनि काम चाहिँ के गर्छौ?
काम त काठमाडौँतिर यसो त्यस्तै हो।
लौ हेरौँ त, काम पनि क्लियर छैन। होइन हौ मैना, तँलाई मैले अस्तिदेखि भनेको कि नि यस्तो आवारा लुच्चा लफङ्गा गुन्डा केटाहरूसँग नभेट नहिन भनेर। हँ, छुच्चो छुच्चो मिस कल गर्यो, कसले मिस कल गर्यो भनेर फेरि फर्कायो, फर्काएर कल गर्यो, अनि भेट्नु गयो, अनि यस्तो गर्यो उसो गर्यो। तेरो पोखमा आज जानेको छु। सबै कुरा यो मोबाइलले गर्दा, खोइ यताले यही मोबाइलले गर्दा बिगारेको, मैले जानेको छु नि। अब यो मोबाइलले गर्दा भएको। अब यो मोबाइल 3 महिनासम्म बन्द नगरी त मैले कहाँ छोड्छु र, मैले जानेको छु। हौ फेरि अघि उठिसकेछ त। डिसिप्लिन भन्ने कुरा छैन कि क्या हो जिन्दगीमा? बसौँ, नसोधिकन उठ्ने यत्रो तकमे बुढाको घरमा दुईटा कपाल मात्रै झुन्डेको छ, त्यो कपाल पनि राम्रो भए त हुन्थ्यो नि, ठ्याक्कै बँदेलको जस्तो छ। जङ्गलतिर चाहिँ पाखा बस्नु नजानु है बाबु, झुकेर पनि सिकारीले ठोक्ला नि फेरि बँदेल बसेछ भनेर। धेर साकसाक सुकसुक नगर है, यस्तासँग तेरो घरबार हुन्छ? केटा भनेको त कपाल पनि बुर्र काटेको, हेर्दैखेरि ज्यान पनि खाइलाग्दो, परै परै हेर्दाखेरि पल्टने जस्तो एकदम भलाद्मी पो हुनुपर्छ त। यो हेर त लु, उमेर हेर्दाखेरि अहिले दुईटा तकमा छातीमा झुन्डिने बेला भएको मान्छे अहिलेसम्म जम्मा जम्मी दुईटा कपाल भन्दा अरू केही झुन्डेको छैन। यस्तोसँग तेरो घरबार कसरी हुन्छ? तँलाई बिहे गर्न मन लाग्यो मात्रै भन्न, तँलाई पल्टनमै भर्ती भएको खा। बाबु कन्ना फेरे त। ल हेर छोरी, केटा भनेको त यस्तो पो हुनुपर्छ त, लक्का जवान। ल हेर त। ए बाबु, पल्टनमा जागिर खान्छौ, उपहारमा मेरो छोरी छ ल।
हौ